जबकि घोषणापत्र तपाईँले बनाउनु भएको छैन, देशको विकासको नियम कानुन कसरी बनाउनुहुन्छ तपाईँले?
हो, पहिला हामीले राष्ट्रिय स्तरको त नीति निर्माण गर्नको लागि हामीलाई के आपत्ति छैन, त्यो त हामीले भन्न सक्छौँ। तर मान्छेको हिँड्ने आज त्यही माथि खरीढुङ्गाबाट तौथली जाने बाटो छैन, टेकानपुरबाट तौथली आउन सक्ने छैन, त्यहाँनिर खानेपानी छैन, त्यहाँनिर अर्को स्वास्थ्य चौकीमा शिक्षक एउटा हेल्थ एसिस्टेन्ट छैन, अनि स्कुलमा शिक्षक छैन। यावत कुराहरू चाहिँ यहीँ बसेर घोषणापत्रमा समेट्न सकिँदैन। त्यसैले एकपटक प्रारम्भिक चरणमा हामी गएर आइसकेपछि समस्याको केही टिपोट गरेर हामीले सबै ठाउँबाट आएपछि अनि आफ्ना उम्मेदवारहरूले अब निर्वाचन क्षेत्र केन्द्रित घोषणापत्र तयार गर्नुहुन्छ र राष्ट्रिय स्तरको यो मुद्दा, निर्वाचन क्षेत्रमा आधारित यो मुद्दा भनेर उम्मेदवारहरूले आफ्नो गर्नु।
हाइड्रो पावरको तपाईँ मालिक हुनुहुन्छ होइन, तपाईँको स्टाफ कति छ अहिले?
अब विमलजी, यहाँले भनेको कुरा कस्तो हो भने हामी घोषणापत्र पहिलो चरणमा त सामान्य रूपमा गयौँ, हामी बस्ती स्तर वडा स्तरमा जानै बाँकी छ, पालिका स्तरमा गयौँ, त्यहाँ केही साथीहरूसँग बस्यौँ, छलफल गऱ्यौँ, प्रारम्भिक चरणका समस्याहरूलाई चाहिँ हामीले पोइन्ट आउट गऱ्यौँ र अब हामी एक हप्ताभित्रमा त घर घरमा घोषणापत्रै लिएर जान्छौँ।
केपी ओलीलाई जित्ने आधार के छ तपाईँको रासोपाले बालेन शाहले?
अब विमलजी, ठ्याक्क एका देशमा एकजना मान्छे थिए अरे, तिनीहरूलाई सबैले केपी बा केपी बा हुन्थे अरे, रे भयो कि अब र अरू सबै मान्छेहरूको बारेमा नि हामीले कुरा नगरौँ।
ठ्याक्कै भन्नुहोस् न यति।
र बालेन शाह 33 महिनासम्म काठमाडौँ महानगरमा नेतृत्व लिएको, महानगरको नेतृत्व लिएको एउटा युवाको, यो तपाईँको अब छोराकै प्रतिनिधित्व गरेर आएको एउटा युवाको नेतृत्व गरेको एउटा आशाको केन्द्र हो। 33 महिनासम्म बालेन शाहले काठमाडौँ महानगरमा तिलको दानुसम्म पनि तलमाथि नगरिकन एउटा स्पष्ट भिजनसहितको नेतृत्व दिनुभयो। अब तपाईँले उहाँको प्रतिस्पर्धी जो हुनुहुन्छ उहाँले नाम लिनुभयो है, पटक पटक धेरै हामीले के नाम लिनु, उहाँले
ए नाम लिन चाहनुहुन्न,
अब इतिहासमा उहाँहरू जाँदाखेरि भोलि पर्सि अब
त्यस्तो व्यक्तित्वको नाम लिइदिनुहोस् न तपाईँले एकचोटि।
जसले योभन्दा अगाडि अब 24 घन्टाभित्रमा अब साना बच्चाहरूले मेरो बाबा आमाको अब कतार, दुबई, बहराइन, साउदी अरेबियामा हुनुहुन्छ, मलाई त्यो एकपटक मेसेन्जरमा फोन गर्नुपर्छ, त्यो फोन गर्न फोन चाहिँ खुलाइदिनु न बा भनेर भन्न जाँदाखेरि अब गान्ठाङ गुन्ठाङ भएर गोली चल्यो, 72 जना मान्छे बालबा स्कुले ड्रेस लगाएको बालबालिकाहरू मर्नुभयो।
पटक पटक भनेको छैन, आदेश केपी ओलीले दिएको होइन भनेर त बारम्बार भनेको छ त यो कुरा।
अब त्यसो भए त उहाँले आदेश नदिकन गोली चलेर त्यत्रो बर्बादी भयो भनेदेखि त अब उहाँ त यो नेतृत्व गर्न त उहाँले भने कसैले मान्दो रहन्छ, अनि नमान्ने मान्छे त सरकारमा किन बस्नु त, नेतृत्व सम्हाल्न नसक्ने मान्छे सम्हाल्न नसके भने त्यसो उहाँले एउटा कुरा भने अर्कोले अर्को कुरा गर्दछ, अनि त्यसरी नेतृत्वै हुन सक्नु भएन नि।
तपाईँको
म आएको छु र यहाँहरूले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन माया गर्नुभएको छ तसर्थ घन्टी चिन्हमा मतदान गरेर प्रत्यक्षतर्फ मलाई र समानुपातिकतर्फ यो देशमा एउटा युवा बालेनलाई यो देशको प्रधानमन्त्री बनाउनको लागि यहाँहरूले घन्टीमा मतदान दिनुहोस् र हामीलाई यो देशको परिवर्तन गर्नको लागि, यो देशको अवस्था परिवर्तन गर्ने जुन महाअभियानमा हामी लागेका छौँ, यसमा यहाँहरूको पनि सकारात्मक सहयोग यहाँनिर अब एउटा योद्धाको रूपमा चाहिँ उभिदिएर मतदान गरेर उभिदिने गरी लामबद्ध हुनको लागि हार्दिक आग्रह गर्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आजको श्रृङ्खलामा विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि चाहिँ हुनुहुन्छ सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 तपाईँको रासोपाको प्रतिनिधित्व गरेर आउनुभएको छ उम्मेदवार भरत प्रसाद पराजुलीज्यू। उहाँलाई स्वागत गरौँ, आउनुहोस् भरत सर, नमस्कार।
धन्यवाद विमलजी,
आराम कुशल हुनुहुन्छ?
असाध्यै ठिक छु।
दिनचर्या कसरी चलिरहेको छ हजुरको? गाउँठाउँ घुमघाम?
हिजो आज समाजसेवा गर्ने जिम्मेवारी माग्ने क्रममा छु। समाजसेवाको जिम्मेवारी माग्ने क्रममा आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्ला र आफ्नो जन्मभूमिमा त्यहाँका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूसँग घर दैलो कार्यक्रम गर्दैछु।
चुनावी माहौल खास कति ठाउँमा जानुभयो, कस्तो कस्तो लाग्यो त्यहाँको बाबाआमासँग कुरा गर्दाखेरि, त्यहाँको जनप्रतिनिधिहरूसँग कुरा गर्दाखेरि, त्यहाँको अब जनतासँग माहौल कस्तो देख्नुभयो खास?
अब सर्वप्रथम त मैले अहिले जिल्लामा धेरै ठाउँमा जान पाएको छैन।
हजुर
जिल्लामा मेरो चुनावी माहौल अन्तर्गत, चुनावी अभियान अन्तर्गत घर दैलो कार्यक्रमको सुरुवात पहिला त्रिपुरा सुन्दरी माताको दर्शन र आशीर्वाद लिएर त्यहीँदेखि सुरुवात गरेँ मैले।
हजुर।
टेकानपुर, त्यस पछाडि पिस्करको जलजले, धुस्कुन अनि तातोपानी लगायतको सडक क्षेत्रबाट हामी बलेफी र अनि बलेफी गाउँपालिकाकै ढाँडेबाट जलिबेटीसम्म चाहिँ हामीले चुनावी अभियानमा अब हाम्रो अभियानको अब कुराहरूलाई अगाडि लगेका छौँ। त्यसो हेर्दाखेरि सरस्वती बजार क्षेत्रमा हामीले किन पहिले गरेका हौँ भने बजार भनेको गाउँको पनि प्रतिनिधित्व हुने ठाउँ हो। गाउँबाट त्यहाँ आफ्ना सरसामानहरू किन्नको लागि दाजुभाइ दिदीबहिनीहरू त्यहाँ आउनुहुँदो रहेछ। सबैलाई भेटियो अनि उहाँहरूको एउटै चाहना छ, परिवर्तन,
परिवर्तन, परिवर्तन चाहिएको हो।
परिवर्तन चाहिएको हो।
तपाईँको त्रिपुरा सुन्दरी भगवती तपाईँको कुलदेवता हो?
मैले कुलदेवता त मैले
किन फर्स्ट टाइम त्यो होली त्रिपुरा सुन्दरी भगवतीको दर्शन गर्नुभयो?
सिन्धुपाल्चोकमा धेरै हामी दैवी शक्तिले भरिपूर्ण जिल्ला हो। सिन्धुपाल्चोकमा त्रिपुरा सुन्दरी, कालिन्चोक माताले पनि हामीपट्टि नै फर्किनु भएको छ। गौरवतीको भीमसेन अनि लिस्तीमाई लगायतका अनि कपिलेश्वर महादेव, काफेश्वर महादेव लगायतका धेरै हाम्रो धार्मिक महत्त्वका स्थलहरू छन्। र मैले त्रिपुरा सुन्दरीकै पहिलोपटक दर्शन गरेर सुरुवात गरेको। त्यो त्रिपुरा सुन्दरी भनेको हाम्रो जुन ऐतिहासिक र धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण एउटा ग्रामीण क्षेत्रको बस्ती छ, त्यसलाई चाहिँ हेरिटेज सिटी कसरी बनाउन सकिन्छ भन्ने मेरो भित्री मनमा लागिरहेको हुनाले मैले त्यहीँदेखि माताको दर्शन पनि र अब दैवी शक्ति र आशीर्वादसहित अब मैले त्यहीँ जहाँबाट मैले अभियान सुरु गरेँ त्यसैलाई मैले एउटा नमुनाको रूपमा नै विकास गर्नुपर्छ भन्ने मेरो अवधारणा भएको हुनाले मैले त्यहीँ पहिलोपटक दर्शन गरेर अब शक्ति प्राप्त गरेर माताको आशीर्वाद लिएर त्यहाँबाट अभियान सुरुवात गरेँ हो।
हजुर। त्यहाँको त्रिपुरा सुन्दरी भगवती माईको दर्शन गर्नुभयो, तौथली सहर भनेको तपाईँको के जस्तो लाग्यो? त्यहाँको विवादास्पद मुद्दाहरू तपाईँलाई के लाग्यो? त्यो बाटोघाटो तपाईँको त्यो तपाईँको तल लामसाँगोदेखि होइन तौथली खरढुङ्गाको बाटो तपाईँको हामी बच्चा जन्मिँदाखेरि त्यस्तै बाटो थियो, अहिले पनि त्यस्तै छन्। तपाईँ के सोच्नु भएको छ त्यहाँको जनताहरूलाई त्यो बाटोघाटोको सम्बन्धी? तपाईँ त एउटा पानीको पनि विशेषज्ञ हुनुहुन्छ, जलविद्युत होइन तपाईँको परियोजनाको तपाईँको एकदम विद्यार्थी हुनुहुन्छ, हाइड्रो पावरको मालिक हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
अब समग्रमा तौथली मात्रै होइन, समग्रमा जिल्लाकै विभिन्न ठाउँका बस्तीहरूको अब सडकहरू असुरक्षित छन् र जानको लागि कठिन छ र त्यसमा चाहिँ हामीले अलिकति योजनाबद्ध ढङ्गबाट विकास गर्नु जरुरी छ।
कठिन छ,
र अर्को चाहिँ तौथली भनेको ऐतिहासिक बस्ती हो।
जरुरी छ।
त्यो ऐतिहासिक अब गाउँलाई गाउँ र सहरको बिचको बस्ती भन्नुपर्छ त्यसलाई। त्यो सहरीकरण पनि हुन बाँकी छ, गाउँभन्दा माथि छ, त्यो घना बस्ती छ अहिलेलाई र त्यसलाई व्यवस्थित गरेर अब अलिकति सहरीकरणतर्फ लान जरुरी देखिएको ठाउँ हो। त्यहाँ पुग्नको लागि दुईवटा बाटो हामीले दिने, एउटा टेकनपुरबाट जान सक्ने बाटो देखियो ड्याम साइडको अलि तल हामीले त्यहाँबाट गइन्छ भने अब अर्कोतिर चाहिँ हामी धुस्कुन बाह्रविसेबाट धुस्कुन हुँदै जलजले भएर जान सक्ने पनि देखियो। दुवैपट्टिको बाटोहरू चाहिँ हामीले धेरै सुधारहरू गर्नुपर्ने र त्यसलाई व्यवस्थित गर्नुपर्ने त्यत्तिकै जरुरी छ।
तपाईँ जितेपछि तपाईँको लामसाँगो, टेकनपुर, धुस्कुन, तपाईँको जलजले, पिस्कर अनि उता तपाईँको मुरे निस्किने, जेठल भएर निस्किने, खरढुङ्गा भएर निस्किने यो बाटोघाटो चाहिँ तपाईँको केही नियम कानुन बनाउनुहुन्छ भन्ने कुरा हो।
हजुर हजुर हजुर। पहिलो कुरा हामीले जहिले पनि अब के गर्ने भन्ने कुरा एउटा दृष्टिकोण बनाउनुपर्छ, त्यसलाई हामी भिजन भन्छौँ कि। मैले के सोचेको छु भने हाम्रो देशको परिवर्तन नहुनुको बारे, अवस्था परिवर्तन नहुनु, जनजीवनमा चाहिँ हामीले गरिएका विकासका पूर्वाधारहरूको सकारात्मक सन्देश नजानु, त्यो योजनाबद्ध ढङ्गबाट त्यो व्यवस्थित र अलि समानुपातिक वितरण प्रणाली बजेटको नहुनु जस्ता कारणहरू पनि हुन्। अहिले हामीले चुनावभन्दा पछाडि अगाडि हामी के के गर्ने भन्ने एउटा सानो भिजन बनाएका छौँ, हाम्रो आफ्नो वाचापत्र बनाएका छौँ। त्यो वाचापत्रको बारेमा अहिले हामी कुरा गरौँला। तर अब त्योभन्दा पछाडि हामीले अलिकति 5 वर्षभित्रमा प्रायोरिटी वाइजमा गरेर जनसङ्ख्या, बस्ती, त्यसको भौगोलिक महत्त्व, सांस्कृतिक महत्त्व, धार्मिक महत्त्व, अब अझ औद्योगिक क्षेत्रको व्यवस्थापनको महत्त्व, भविष्यमा पर्यटकीय क्षेत्र विकास गर्न सक्ने स्थितिको महत्त्व गरेर विभिन्न बस्तीहरूलाई प्रायोरिटाइज गर्दै कहाँ कहाँ के के काम गर्ने भनेर हामीले सर्टेन टाइम अवधिको जस्तो निश्चित अवधिभित्रमा के के काम गर्ने भनेर एउटा हामीले भिजन प्लान बनाउनुपर्छ। पहिलो कुरा भिजन प्लान। त्यो भिजन प्लान अन्तर्गत हाम्रो एक्सन प्लान हुन्छ। हामी पहिलो पटक के गर्छौँ, पहिलो वर्ष, दोस्रो वर्ष के गर्छौँ, तेस्रो, चौथो, पाँचौँ, छैठौँ, सातौँ, आठौँ, नौँ, दसौँ वर्षसम्म के हुन्छ, कसरी हुन्छ, त्यसको आउटपुट पहिलो वर्षमा के हुन्छ, दोस्रो वर्षमा के हुन्छ, तेस्रो वर्षमा के परिवर्तन आउँछ भन्ने कुरा हुँदै
ठिक छ, तपाईँको रासोपाले तपाईँको घोषणापत्र बनाएको छ कि छैन?
घोषणापत्र अहिले हामी व्यक्तिगत रूपमा हामी अहिले विभिन्न बस्तीहरू घुमिसकेपछि त्यहाँको बस्तीलाई र त्यहाँको आवश्यकतालाई समेटेर पनि बनाउन पर्ने हुनाले अहिले हाम्रा देशैभरिका हाम्रो उम्मेदवारहरू आफ्नो निर्वाचन क्षेत्रमा खटिनु भएको छ।
भनेपछि घोषणापत्र बनाएको छैन।
होइन, त्यहाँबाट त्यहाँ एकपटक गइसकेर आइसकेपछि त्यहाँका समस्याहरूलाई अब अल्पकालीन र दीर्घकालीन रूपमा दुईवटा खालका समस्या हुन्छन्। अल्पकालीन समस्याहरू जनताको जीवनस्तरसँग, दैनिक जनजीवनसँग जोडिएका समस्याहरूलाई समाधान गर्नको लागि पहिलो प्रायोरिटी दिनुपर्छ र दोस्रो प्रायोरिटी भनेको दीर्घकालीन रूपमा चाहिँ परिवर्तन आउने खालका कुराहरूलाई दिनु भने त्यो आइसकेपछि
ठिक छ, घोषणापत्र त पहिला बनाएर तपाईँको घोषणापत्र हातमा लिएर जानुपर्ने होइन र?
हो जानुपर्ने हो।
जबकि घोषणापत्र तपाईँले बनाउनु भएको छैन, देशको विकासको नियम कानुन कसरी बनाउनुहुन्छ तपाईँले?
पहिला हामीले राष्ट्रिय स्तरको त नीति निर्माण गर्नको लागि हामीलाई के आपत्ति छैन, त्यो त हामीले भन्न सक्छौँ। तर मान्छेको हिँड्ने आज त्यही माथि खरीढुङ्गाबाट तौथली जाने बाटो छैन, टेकनपुरबाट तौथली आउन सक्ने छैन, त्यहाँनिर खानेपानी छैन, त्यहाँनिर अर्को स्वास्थ्य चौकीमा शिक्षक एउटा हेल्थ एसिस्टेन्ट छैन, अनि स्कुलमा शिक्षक छैन। यावत कुराहरू चाहिँ यहीँ बसेर घोषणापत्रमा समेट्न सकिँदैन। त्यसैले एकपटक प्रारम्भिक चरणमा हामी गएर आइसकेपछि समस्याको केही टिपोट गरेर हामीले सबै ठाउँबाट आएपछि अनि आफ्ना उम्मेदवारहरूले अब निर्वाचन क्षेत्र केन्द्रित घोषणापत्र तयार गर्नुहुन्छ र राष्ट्रिय स्तरको यो मुद्दा, निर्वाचन क्षेत्रमा आधारित यो मुद्दा भनेर उम्मेदवारहरूले आफ्नो गर्नुहुन्छ र त्यसलाई राष्ट्रिय स्तरको समेटेर राष्ट्रिय स्तरको घोषणापत्र तयार हुन्छ।
उम्मेदवारको कुरा यस्तो हुन्छ कि तपाईँको पहिला बोलिन्छ यो गर्छु त्यो गर्छु ऊ गर्छु त्यो गर्छु होइन, हामी फिल्डमा हिँड्छौँ, त्यसपछि त तपाईँको जितेपछि भोलि त 21 गते त चुनाव हाल्नु पऱ्यो, फेरि दोहोरो तपाईँको ठाउँ ठाउँमा पुग्नुहुन्न, दूर दराजमा पुग्नुहुन्न तपाईँ त ठाउँ ठाउँमा त तपाईँको हाइड्रो पावरको तपाईँ मालिक हुनुहुन्छ होइन, तपाईँको स्टाफ कति छ अहिले?
अब विमलजी, यहाँले भनेको कुरा कस्तो हो भने हामी घोषणापत्र पहिलो चरणमा त सामान्य रूपमा गयौँ, हामी बस्ती स्तर वडा स्तरमा जानै बाँकी छ, पालिका स्तरमा गयौँ, त्यहाँ केही साथीहरूसँग बस्यौँ, छलफल गऱ्यौँ, प्रारम्भिक चरणका समस्याहरूलाई चाहिँ हामीले पोइन्ट आउट गऱ्यौँ र अब हामी एक हप्ताभित्रमा त घर घर घरमा घोषणापत्रै लिएर जान्छौँ। त्यसैले पहिले त त्यहाँ पुगेका मात्रै हौँ, सबै ठाउँमा समेटेका छैनौँ। र अर्को कुरा, म जलविद्युत व्यवसाय, जलविद्युत उद्योगसँग सम्बन्धित छु र अरू पनि मैले ट्रेडिङको अब अर्गनाइजेसनहरू पनि मसँग सम्बन्धित छन् र अहिले मसँग 2000 मान्छे मसँग आबद्ध हुनुहुन्छ।
2000 मान्छे तपाईँले रोजगार दिनुभएको छ, यो कुरा सत्य हो।
2000 सत्य हो।
सिन्धुपाल्चोकको 2000 जना मान्छेलाई तपाईँले रोजगार दिनुभएको छ,
सिन्धुपाल्चोक मात्रै होइन, देशैभरि, किनभने देशै पुगेका छन् विभिन्न ठाउँमा।
देशभरिकै त्यहाँ मान्छे पुगेका छन्,
मेरो पूर्वमा मेचीदेखि पश्चिम महाकालीसम्म अब व्यापारसँग सम्बन्धित सञ्जाल छ। त्यसपछि जलविद्युतको पनि मैले धेरै क्षेत्रमा, मेरो धेरै जिल्लाका अन्य अन्य जिल्लामा पनि जलविद्युतसँग सम्बन्धित आयोजनाहरूमा म सहभागिता छु। त्यसपछि सिन्धुपाल्चोकमा म आफ्नै नेतृत्वमा आयोजना निर्माण गरिरहेको छु। त्यो सबै ठाउँमा गर्दै 2000 जनालाई रोजगारीको मैले दिएको अवसर सिर्जना गरेको छु। त्यसबाट 2000 परिवारहरू मैले उहाँलाई जीवन सहजीकरण गरेको छु।
तपाईँ पालन पोषण गर्नुभएको छ। तपाईँ एउटा त्यही सब्जेक्टमा, त्यही विषयमा, हाइड्रो पावर सम्बन्धी नै विषयमा तपाईँले चाहिँ पिएचडी गर्दै हुनुहुन्छ हो।
हजुर, हो।
तपाईँ एकातिर पिएचडीको एउटा पढाइ स्टुडेन्ट हो तपाईँ, अर्कोतिर तपाईँको जिल्लालाई केही बनाउँछु, देशलाई केही बनाउँछु, यसको नियम कानुन बनाउँछु, यसको तर्जुमा ल्याउँछु, तपाईँ एउटा संसदमा जानको लागि तपाईँ दौडिँदै हुनुहुन्छ, कसरत गर्दै हुनुहुन्छ। अर्कोतिर तपाईँको एउटा प्याकेज छ हाइड्रो पावर, 2000 जना मान्छेलाई तपाईँले पाल्नुपर्छ, पोषण गर्नुपर्छ। देशको विकास कसरी गर्नुहुन्छ? यो तपाईँको प्राइभेट कुरा हो।
देशको विकास भनेको होइन, अब पहिलो कुरा देशको विकास भनेको दुईटा चिज हुन्छ।
जनताले कसरी तपाईँलाई जिताउने, के को आधारमा तपाईँलाई ऊ भोट दिने?
देशलाई एउटा देशको विकास भनेको देशलाई आर्थिक रूपमा समृद्ध बनाउनु देशको विकास हो। जब मुलुक आर्थिक रूपमा समृद्ध हुन्छ त्यस पछाडि शिक्षा, स्वास्थ्य, खानेपानी, स्थानीय मोटर बाटो लगायतका कुराहरू राज्यले आफ्ना विभिन्न प्रदेश र अब हाम्रो स्थानीय सरकार मार्फत बजेट पठाउन सक्ने अवस्था आउँछ। तपाईँलाई थाहा छ, अहिले हामी हाम्रो देशको अहिलेको अवस्था हेर्ने हो भनेदेखि आफ्नो राजस्वले हाम्रो प्रशासन धान्न सक्दैन। प्रशासनिक खर्च समेत हामी बाह्य ऋण र अब आन्तरिक ऋण उठाएर प्रशासन चलाइराखेको अवस्था छ। यस्तो अवस्थाबाट मुलुक लामो समयसम्म अगाडि बढ्यो भने मुलुक दुर्घटनामा हुन्छ। त्यसैले अब कल कारखाना उद्योग धन्दा चलाउँदाखेरि राष्ट्र समृद्ध हुन्छ, किनभने एउटा रोजगारीका सम्भावनाहरू बढ्छ, रोजगारीका अवसरहरू बढ्छ र अर्को चाहिँ अर्थतन्त्र चलायमान हुन्छ। अर्थतन्त्र चलायमान हुँदाखेरि त्यही एउटा पैसा चाहिँ 10 जनाको हातबाट घुम्दाखेरि 10 पटक राज्यले कर लिन पाउँछ। र अर्को चाहिँ जलविद्युत भनेको यस्तो एउटा क्षेत्र हो कि जो यो देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा उभिन सक्छ। यसबाट अब आन्तरिक खपत हामीले वृद्धि गर्ने बित्तिकै आफै यहाँ कल कारखाना उद्योग धन्दाहरू विस्तार हुन्छन् र हामीले आन्तरिक खपत वृद्धि गर्न नसकेर अलिकति सबै खपत नभएको अवस्थामा पनि हामीले हाम्रो छिमेकी मुलुकहरूमा बेच्न सक्छौँ। त्यसैले व्यापार घाटा कम हुन्छ। अब आन्तरिक रूपमा खपतहरू बढेर कल कारखाना उद्योग धन्दाहरू बढ्दाखेरि हाइड्रो पावरको अब बाट सिमेन्ट कारखाना चल्नको लागि हामीलाई इन्धन प्राप्त हुन्छ होइन, अब इलेक्ट्रिसिटीबाट, अनि सिमेन्टबाट फेरि त्यहाँ पनि रोजगारीका अवसर सिर्जना हुन्छ। सिमेन्ट बेचिसकेपछि अब हामीले बाहिर निर्यात गर्न सक्यौँ भनेदेखि बाहिरबाट हाम्रो व्यापार घाटा कम हुन्छ। आन्तरिक रूपमा खपत गऱ्यौँ भने बाहिरबाट ल्याउनु पर्दैन। त्यसले अर्थतन्त्र चलायमान हुनसक्छ। अब मुलुकलाई औद्योगिकरण गर्नको लागि त्यसैले एउटा व्यावसायिक भएको नाताले अब यसमा आवश्यक परेका संशोधन गर्न परेका र लगानी योग्य वातावरण बनाउनको लागि आवश्यक पर्ने नीतिगत र कानुनी व्यवस्थाहरू हामी संशोधन गर्न लान सक्छौँ, जसले गर्दा मुलुकले औद्योगिकरणको युगमा प्रवेश गर्छ। एउटा अर्को
ठिक छ। तपाईँ भरत प्रसाद पराजुली सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट जित्नको लागि तपाईँको प्रतिपक्ष हुनुहुन्छ यतातिर जङ्गबहादुर, म तपाईँको मोहन बहादुर बस्नेत तपाईँको भइदिएको भए त तपाईँलाई सुक्न पनि पाउँदैन थियो होला। त्यहाँ दिग्गज उहाँ धेरैपल्ट जित्नुभयो। अहिले तपाईँ प्रतिपक्षसँग सरेश नेपाल हुनुहुन्छ कि फेरि तपाईँलाई कुनामा पुऱ्याइदिन्छ होला। अर्कोतिर तपाईँको माधव सापकोटा अर्को कानलामा पुऱ्याउँछ होला। तपाईँ त नयाँ हुनुहुन्छ नि त।
पहिलो कुरा, चुनावमा विभिन्न पार्टीहरूको उपस्थिति भएको छ।
हजुर।
त्यो उपस्थिति भन्ने बित्तिकै हामीले प्रतिस्पर्धीहरू भन्न मिल्दैन। उपस्थिति धेरै धेरै पार्टीहरूको छ र कसले जनताको एजेन्डा बोकेको छ, कुन पार्टी अहिलेलाई जनताहरूले आफ्नो भविष्य परिवर्तनको लागि, अवस्था परिवर्तनको लागि आशाको केन्द्र मानेका छन्, त्यसैमा भर पर्छ। म भरत पराजुलीले धेरै चिज भन्नु पर्दैन। एउटा त म आफै पनि यो देश समृद्ध गर्नको लागि र स्थानीय क्षेत्रको, मेरो क्षेत्रको विकास गर्नको लागि मेरो क्षेत्रमा रोजगारीका सम्भावनाहरू के के छन् भन्ने कुरा स्पष्ट दृष्टिकोण बोकिसकेको मान्छे हो। मसँग स्पष्ट दृष्टिकोण तयार भइसकेको छ। त्यसैले म मेरो विकासका एजेन्डा, परिवर्तनको एजेन्डा बोकेर म राजनीतिमा आएको, कुनै चिज प्राप्त गर्नको लागि होइन। अब अर्कोतिर मेरो पार्टी जसले मलाई त्यो क्षेत्रको जिम्मेवारी बोकेर आइज भनेर पठाएको छ, त्यो पार्टी भनेको अहिले नेपाली जनताको आशा भरोसाको केन्द्र हो। त्योभन्दा विकल्प केही पनि छैन। किनभने नेपाली जनताहरूले 35 वर्षसम्म पटक पटक विश्वास गरेर पुराना राजनीतिक पार्टीहरूलाई यो देशको शासनभार सुम्पिनुभयो। तर उहाँले अहिले के पाउनुभयो गाउँमा भनेर गाउँमा म जाँदाखेरि बा आमा दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्छ, हामीले 30 वर्षसम्म जुन परिवर्तनको आशा गरेका थियौँ बाबु, परिवर्तन त आयो, यो गाउँभरि भराउ थियो, मेरो भाइ भतिजा छोरा बुहारी दुधे काखमा दुध खुवाउने बच्चा छोडेर बुहारी विदेश कतार गएकी छन्, छोरा दुबई गएको छ, अर्को छोरा ग्रिस गएको छ, अर्को भतिजो पोर्चुगल गएको छ, तिनीहरू आउँछन् कि आउँदैनन्, खोइ बाबु अब बुढेसकालमा के हुने होला हो भनेर उहाँ आँखाभरि आँसु झार्नु मन छोयो।
मन छोयो,
र ए हाम्रो देश यस्तै युवाको श्रम र पसिना बेचेरै चलाउने हो त, औद्योगिकरण गर्नु पर्दैन, मुलुकलाई परिवर्तन गर्नु पर्दैन, त्यसैले यसमा हामीले नगरे कसले गर्छ त भन्ने कुरा भावनात्मक रूपमा हृदय छोएर म जनता सामु गएको हुँ। तपाईँको जिम्मेवारी मलाई दिनुहोस्, म गर्छु, म कुनै अरू स्वार्थ छैन, निस्वार्थ भावनाले यो मुलुकको परिवर्तनको लागि।
तपाईँको राजनीतिक आइडल को हुनुहुन्छ?
अब समग्रमा अब जस्तो ली क्वान सिङ्गापुरमा, उहाँले सिङ्गापुरलाई एउटा, उहाँले 1985मा सिङ्गापुरलाई नेतृत्व दिन थाल्नुभयो र 1985 यहाँनिर हाम्रा पुराना नेता यहाँनिरहरूले उहाँहरूले 1990बाट यो देशको शासनभार लिनुभयो, 5 वर्षको मात्रै फरक। तपाईँले अब यो देशको सबै डाँडा काँडा सबै चिज हेर्नुहोस्, अनि सिङ्गापुरको नभए पनि अब एकपटक अब जानलाई कतिको सम्भव छ विमलजी म भन्न सक्दिनँ, होइन भने गुगलमा भयो भने हेर्नुहोस्। त्यो सिङ्गापुर पनि त्यहीँका नागरिकले बनाएको हुन्, एउटा व्यक्तिको इच्छा शक्तिले बनाएको हो है। त्यसो हुनाले म उहाँले त्यहाँ गर्नुभएको सबै कार्यहरूबाट असाध्यै प्रभावित छु है।
ठिक छ, तपाईँको देशभरि 275 सिट तपाईँ ल्याउनु छ होला होइन? तपाईँ कति सिट ल्याउनुहुन्छ, कति पर्सेन्ट ल्याउनुहुन्छ रासोपाले भन्ने तपाईँको आकलन छ, अनुमानित छ?
अब अहिले हामीले पहिला चाहिँ अलिकति 150 सिटको हाराहारीमा सीमित हुनुपर्छ कि जस्तो महसुस गरेका थियौँ।
62%।
अब अहिले ओभरअल रूपमा देशैभरिको माहौल हेर्दाखेरि हामी समानुपातिक र प्रत्यक्षमा गर्दाखेरि अब झन् झनै 175देखि 80 सिटसम्म आउने चाहिँ हाम्रो आकलन भएको छ।
तपाईँको अब बालेन शाह, रवि लामिछाने कुरा गरौँ अलिकति थोरै होइन? जुन झापामा जानुभयो बालेन शाह, केपी ओलीले कामलामा पुर्याइदिनुहुन्छ बालेन शाहलाई होइन? तपाईँ अनुमानित गर्नुहोस्। यता तपाईँको भनौँ जुनसुकै गगन थापा भन्नुहोस्, अमरेश भन्नुहोस्, जसको पनि भन्नुहोस् न, केपी ओलीलाई जित्ने आधार के छ तपाईँको रासोपाले, बालेन शाहले?
अब विमलजी, ठ्याक्क एका देशमा एकजना मान्छे थिए अरे, तिनीहरूलाई सबैले केपी बा केपी बा हुन्थे अरे, रे भयो कि अब, किनभने उहाँ 1990देखि अहिलेसम्म राजनीतिको केन्द्रमा उहाँको तालचा साँचो बोकेर हिँड्नुभएको मान्छे हो, जनताले बुझिसके।
ठ्याक्कै भन्नुहोस् न यति।
र अरू सबै मान्छेहरूको बारेमा नि हामीले कुरा नगरौँ। र बालेन शाह 33 महिनासम्म काठमाडौँ महानगरमा नेतृत्व लिएको, महानगरको नेतृत्व लिएको एउटा युवाको, यो तपाईँको अब छोराकै प्रतिनिधित्व गरेर आएको एउटा युवाको नेतृत्व गरेको एउटा आशाको केन्द्र हो। 33 महिनासम्म बालेन शाहले काठमाडौँ महानगरमा तिलको दानुसम्म पनि तलमाथि नगरिकन एउटा स्पष्ट भिजनसहितको नेतृत्व दिनुभयो। अब तपाईँले उहाँको प्रतिस्पर्धी जो हुनुहुन्छ उहाँले नाम लिनुभयो है, पटक पटक धेरै हामीले के नाम लिनु, उहाँले
ए नाम लिन चाहनुहुन्न,
अब इतिहासमा उहाँहरू जाँदाखेरि भोलि पर्सि अब
त्यस्तो व्यक्तित्वको नाम लिइदिनुहोस् न तपाईँले एकचोटि।
जसले योभन्दा अगाडि अब 24 घन्टाभित्रमा अब साना बच्चाहरूले मेरो बाबा आमाको अब कतार, दुबई, बहराइन, साउदी अरेबियामा हुनुहुन्छ, मलाई त्यो एकपटक मेसेन्जरमा फोन गर्नुपर्छ, त्यो फोन गर्न फोन चाहिँ खुलाइदिनु न बा भनेर भन्न जाँदाखेरि उहाँले गोली हान्नलाई आदेश दिनुभयो कि उहाँकै नेतृत्वको सरकारमै कसरी गान्ठाङ गुन्ठाङ भएर गोली चल्यो, 72जना मान्छे स्कुले ड्रेस लगाएको बालबालिकाहरू मर्नुभयो।
पटक पटक भनेको छ भने आदेश केपी ओलीले दिएको होइन भनेर त बारम्बार भनेको छ त यो कुरा।
अब त्यसो भए त उहाँले आदेश नदिकन गोली चलेर त्यत्रो बर्बादी भयो भनेदेखि त अब उहाँ त यो नेतृत्व गर्न त उहाँले भने कसैले मान्दो रहन्छ, अनि नमान्ने मान्छे त सरकारमा किन बस्नु त, नेतृत्व सम्हाल्न नसक्ने मान्छे सम्हाल्न नसके भने त्यसो उहाँले एउटा कुरा भने अर्कोले अर्को कुरा गर्दो रहेछ, अनि त्यसरी नेतृत्वै हुन सक्नु भएन नि।
तपाईँको
र मैले भन्न बाँकी छ, त्यसैले उहाँले चाहिँ सरकार सम्हाल्दाखेरि विभिन्न कुराहरू मान्छेले लेख्न त धेरै लिए, कानुनले छानबिन गर्ला हो कि होइन प्रमाणित गर्ला, त्यो पछि कुरा हो। त्यसैले अब विभिन्न खाले उहाँहरूमाथि आरोपै आरोप लागेको छ। बालेनलाई चौतर्फी घेरामा राख्दाखेरि पनि घेरामा पत्रकारहरू सबै पार्टीहरू हुँदाखेरि कसैले यो चाहिँ बदमासी गर्यो भन्ने केही देखाएन।
होइन, रासोपाभित्र चाहिँ तपाईँको छ नि खगेन्द्र सुनुवार एउटा विवादित व्यक्तित्व हुनुहुन्छ, रवि लामिछाने एउटा विवादित व्यक्तित्व हुनुहुन्छ, अब बालेन शाह पनि त्यही र्याङ्कमा आइसकेको छ के भन्नुहोस् न।
त्यस हुनाले होइन, अब विवादित होइन, उहाँलाई अहिले
गाई काटेर खानुहुन्छ भनेको छ खगेन्द्र सुनुवारले,
कतिपय कुराहरू के हुन्छ भने एउटा महासागर हो यो, उहाँले गाई काटेर खानुहुन्छ भनेर भन्ने कुरा होइन, कतिपय बाहिरी देशहरूमा गाई काटेर नि खान्छन् भन्ने कुरा उहाँले भन्न खोज्नु भएको थियो, उहाँले त्यसलाई तोडमोड गरियो।
भन्न मिल्छ र? खाना पाउनुपर्छ भनेको छ के?
बाहिर अब जसले हाम्रो देशमा राष्ट्रिय जनावर हुन्छ अर्को देशमा त्यही होला। त्यसैले उहाँले त्यस विषयमा स्पष्टीकरण नै दिइसक्नु भएको हुनाले यस विषयमा मैले भन्न चाहन्न। उहाँले अन्यत्र मुलुकको विषयवस्तु लिएर जोड्नु खोज्नु भएको थियो, तर उहाँलाई चाहिँ एक्ल्याउनको लागि यहाँनिर चाहिँ मिडिया ट्रायल गरियो।
हजुर।
र अब अर्को कुनै पनि मान्छेलाई दोष लगाउँदैमा दोषी हुँदैन। मैले यहाँलाई अब कुनै एउटा जघन्य अपराधको दोष लगाएँ भने विमल श्रेष्ठ दोषी हुँदैन क्या। दोषीलाई त प्रमाणित गरेर दोषी हो भने 10वटा जिल्ला लानु पर्दैन, एउटै जिल्लामा दोषी करार गरेर जेल राख्दै भए भइहाल्यो, त्यहाँदेखि सजाय तोकेर इन्भेस्टिगेसनको नाउँमा वर्षौँसम्म मान्छेलाई मानसिक, सामाजिक, शारीरिक यातना दिनु भनेको त्यो यातना दिनेहरू चाहिँ जुन हो तिनीहरू चाहिँ एक दिन कानुनको कठघरामा आउनुपर्छ। कानुनले तिनलाई दण्डित गर्छ। कानुनले त्यसो गर्न मिल्थ्यो कि मिल्दैन थियो? आधारात्मा मानव अधिकारको व्यवस्था गरेर हाम्रो जस्तो मुलुकमा त्यसरी लगिएको छ। त्यो चिजले त्यही चिज हो जसले चाहिँ अधोगतिमा लगेको छ उहाँहरूलाई सद्बुद्धि पलाएन। त्यसो भएको हुनाले एउटा युवाहरू जुन यो देशको समग्र अवस्था परिवर्तन गर्छु भनेर यो देशबाट बाहिरिएका युवा जनशक्तिलाई यही देशमा बस्ने वातावरण तयार गर्छु भनेर अठोट बोकेर आएका युवाहरूलाई यसरी अब्स्ट्याकल खडा गर्नु त्यो ठिक होइन। त्यसैले उहाँहरूले त साइडमा बसेर लोप बाबु हो, अब पालो तिमीहरूको, हामीले कुनै बेलामा पञ्चायतलाई तिमीहरू बाहिर बसेर साइडमा बसेर हामीले काम गरेर हेर भन्छौँ।
भनेको परिवर्तन चाहियो, परिवर्तन चाहियो।
परिवर्तनको पक्षमा सिङ्गो देश
शेरबहादुर पुरानो पुस्ताले अब छोडिदिएको जस्तै लाग्छ, गगन थापा आइरहेछ, एउटा गगन थापा छ, एउटा अमरेश, तपाईँको अमरेश हजुरको रासोपाकै, कसले जित्ला बाजी भन्नुहोस् न?
अब होइन, अहिले यहाँनिर मान्छे जो भए पनि उहाँहरूको नीति, उहाँहरूको कार्यक्रम, उहाँहरूको घोषणापत्रमा केही तात्विक भिन्नता छैन, व्यक्ति मात्रै विशेष फरक हो।
अमरेश कुमार, गगन थापा? छैन, फरक हो।
त्यसो हुनाले अहिले व्यक्तिले त्यहाँनिर परिवर्तन हुने बित्तिकै त्यो नीति र कार्यक्रम, उहाँको घोषणापत्र लगायतका विगतका कार्यक्रमहरू निरन्तरता पाउन्जेलसम्म त्यसमा केही फरक छैन, जनताले त्यो बुझिसकेका छन्। र अरू पार्टीको पनि यथावत नेतृत्व छन्। कुनै ठाउँमा अब मकै भन्नुहुन्छ भने युवा भनेर आएका छन्, युवा भनेर के का युवा भनेर आएका छन्, भोलि प्रचण्डलाई अब उहाँलाई समर्थन गर्नको लागि प्रस्तावक र समर्थक उहाँको नेतृत्व गर्नको लागि आउनुहुन्छ भनेपछि त्यो अवस्थामा अब अरूबाट आश गर्न सक्ने कुनै पनि चिजहरू छैन। सिङ्गो नेपाली जनताले तपाईँ एकपटक अब आफ्नै अन्त त नभनौँ, आफ्नै निर्वाचन क्षेत्रमा अब तपाईँको ठुलधादिङको डाँसेदेखि अब जुगलको तेमाथानसम्म तपाईँले गएर हेर्नुहोस् जनताले के चाहन्छन्। पटक पटक उहाँहरूमा आफूले एउटा सामान्य औषधि उपचार गर्नलाई पनि नसकेर मृत्युवरण गर्नु परेको त्यहाँका नागरिकले, आफ्ना नेताहरूले अब राज्यको कोषबाट त्यति धेरै पैसाहरू दुरुपयोग गरेर आफ्ना घरमा लगेर आगो लगाएको त सबैको आँखाले देखे। त्यसपछि उहाँहरूमा यस्तो खालको वितृष्णा आएछ त अब यो मुलुक डुब्नै लाग्यो, कसले बचाइदिन्छ भन्दाखेरि बल्ल ओहो अब त गर्ने रासोपाले हो। रियल कुरा पनि के हो भने रासोपा
रासोपा सिन्धुपाल्चोकको दुईटै क्षेत्रमा रासोपाले जित्छ कि हार्छ भन्ने कुरा तपाईँले एकदम ढुक्कै हुनुहुन्छ?
दुवै क्षेत्रमा रासोपाले शानदार रूपमा धेरै मतान्तरमा विजय हासिल गर्छ। यो सिङ्गो अब जनताहरूले जित्ने हो, रासोपाले जित्ने भन्दाखेरि मुलुक जित्नुपर्छ, मुलुक कहिले पनि हार्दैन। त्यसैले मैले अघि नै भनिहालेँ 175 देखि 180 सिटसम्म रासोपाको आउँछ ओभरअलमा, र समानुपातिकमा झन्डै झन्डै अहिले तपाईँले हेर्नु भने 38 लाखदेखि 40 लाख भोट रासोपाको आउँछ अहिले। त्यसैले अब कुरै नगर्नु, अबको चाहिँ स्पष्ट सकेसम्म 2/3 मेजोरिटी अनि स्पष्ट रूपमा बहुमत आउँछ। र अब आउने सरकारले दर्जनौँ कानुनहरू जुन यो देशको विकासको लागि, जुन देशको समृद्धिको लागि बाधक भएको छ, कर्मचारीहरूले त्यसैलाई घुमाएर यो देशलाई बन्धक बनाएका छन्, एकैचोटि खारेज हुन्छ।
सर, हामी कार्यक्रमको अन्तमा छौँ। हजुर कार्यक्रममा आइदिनु भयो। तपाईँको क्षेत्र सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सम्पूर्ण दूरदराजका जनताहरूलाई के भन्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् न। यता
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का मलाई जिम्मेवारी दिनको लागि आतुर हुनुभएका अब सम्पूर्ण जिल्लावासीहरू, मेरा केही एजेन्डाहरू छन्। यो सिन्धुपाल्चोक जिल्लालाई समृद्ध बनाउनको लागि मेरो क्षेत्रमा अब रहे जनताहरूको दुःख, दर्द र कष्ट अनि पीडा र विदेशीका तपाईँका छोरा छोरी भतिज यो देशमा पुनः बोलाउनको लागि र तपाईँले अहिले स्कुलमा पढाउँदै गरेका त्यो 10 क्लासमा पुगेका, 12 क्लासमा पुगेका ती भाइ बहिनीहरूलाई ए तपाईँकै हामी बसेका ए मेरै देशमा सम्मानजनक काम गरेर यही बा आमासँग बसेर काम गर्ने वातावरण तयार गर्नको लागि र अनि व्यापारमा आबद्ध भएका हाम्रो सिन्धुपाल्चोकका तातोपानी नाका भनेको हाम्रो सिन्धुपाल्चोकको दोलालघाटदेखि माथिको त श्वासको लागि अब श्वास नली नै हो, तर देशको मेरुदण्ड हो। त्यो नाका सधैँभरि 12 महिना चल्ने र तातोपानी भन्सारबाट अब अहिले जुन सामान चाइनाबाट सामान लिएर आएका कन्टेनरहरू छन्, त्यो कन्टेनर भरि कन्टेनर तातोपानीबाट हाम्रा यहाँका उत्पादनहरू निर्यात गर्ने यो वातावरणसहित हाम्रा धेरै चिजहरू पर्यटक, रोजगारी र अनि स्थानीयहरूलाई जलविद्युतको स्वामित्वको मालिक बनाउने, केही केही समाजका अग्रज अथवा अलिकति टाठाबाठाहरूले मात्रै फाइदा पाउने नभइकन तपाईँ सिधा सोझो घरमा आफ्नो सोझो गरेर खाने, आफू एक्लै बोल्न नसक्ने तमाम जनताहरूको समेत स्वामित्व कसरी हुन्छ त्यो नीतिगत र कानुनी व्यवस्था गर्ने गरी तपाईँहरूको दिनमा जीवनस्तरमा सहजीकरण गर्ने उद्देश्यसहित म आएको छु। र यहाँहरूले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन माया गर्नुभएको छ, तसर्थ घन्टी चिन्हमा मतदान गरेर प्रत्यक्षतर्फ मलाई र समानुपातिकतर्फ यो देशमा एउटा युवा बालेनलाई यो देशको प्रधानमन्त्री बनाउनको लागि यहाँहरूले घन्टीमा मतदान दिनुहोस् र हामीलाई यो देशको परिवर्तन गर्नको लागि, यो देशको अवस्था परिवर्तन गर्ने जुन महाअभियानमा हामी लागेका छौँ, यसमा यहाँहरूको पनि सकारात्मक सहयोग यहाँनिर अब एउटा योद्धाको रूपमा चाहिँ उभिदिएर मतदान गरेर उभिदिने गरी लामबद्ध हुनको लागि हार्दिक आग्रह गर्छु। धन्यवाद, नमस्कार।
हस् त, तपाईँको हजुरको महत्त्वपूर्ण विचार अनि हजुरको अमूल्य समय, गाउँघरमा दूरदराजमा पुग्नुपर्ने मान्छे, कहाँ कहाँ पुग्नुपर्ने मान्छे आज टेलिभिजनमा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। अब आगामी चुनावमा तपाईँ जितेर आउनुहोस्, देशको विकास गर्नुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
जितको शुभकामना हजुरलाई।
धन्यवाद। ढुक्क हुनुहोस्, यो मुलुक हामीले परिवर्तन गर्छौँ। अब मुलुक अब परिवर्तनको दिशातर्फ र अवस्था परिवर्तनतर्फ लाग्यो। धन्यवाद विमलजी।
हस् हस् त, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तो यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले लागि बिदा चाहन्छु। नमस्कार।